नमस्कार सम्पूर्णमा। गरे के हुँदैन, हाम्रो अभियान निरन्तर जारी नै छ। आज हामीले यो स्लेब बनाउन लागेको त 2-4 दिनै भयो, स्लेब बनाउँदैछौँ। हामी श्रममा निरन्तरता छ, निरन्तरै खटिरहेका छौँ। यहाँ पेनाजुले यो हाम्रो सिँढीको लागि यहाँ डिजाइनिङ दिँदै हुनुहुन्छ अनि मनुष्यहरू पनि साथ साथमा हुनुहुन्छ। ए यहाँ महिलाहरूले अब यसो यहाँ बोक्ने कार्यक्रम आज। ए बोकाए यार, बोकाए आज। सर यसरी नै जति पनि आउनुहुन्छ जुटिदिनुहुन्छ, यो चाहिँ नि राम्रो कुरा हो। श्रमदानमा जोडिन खोज्नु भएको छ, बिचरा सक्नु भएको छैन। यो सिँढीको स्टेपहरू मैले सर देखाउँछु। श्रममा आज नयाँ मान्छे जुट्नु भएको छ, उहाँ सरलाई पनि विशेष धन्यवाद। उहाँ धेरै टाढाको मान्छे हुनुहुन्छ, त्यही पनि जुट्नु भएको छ। मैले पनि केही गरेर गर्छु भन्ने एउटा उहाँ सिन्धुलीको मान्छे हुनुहुन्छ, त्यही पनि यहाँ यतातिर आएर यो जोस जोडिनु आउनुभएको छ। जस पदम दाई, यो स्लेबको काम हुँदैछ कि होइन?
हुँदैछ, सकेन बिचरा
सकेनन्।
ट्राई गराउन खोजेको।
अब यति स्लेबहरू जम्मै छ, यो सबै हामीले सिँढीमै लगाएर बनाउने छौँ। हाम्रो सिँढी यहाँदेखि सुरु छ, यो गेट हुन्छ यहाँ। यहाँ पार्कहरू तपाईँले हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम गुड छ, राम्रो छ। सबैजना मिलेर यसै गरिराख्नु होला। बाँकी सहयोग गर्दै जाउँला।
तपाईँको सहयोग भनेको आज रहनेछ, तर अविस्मरणीय रहनेछ। ल
अङ्गारिक मल बनाउनु। त्यो त यस्तो हो नि, दुई चारवटा लर राखिदिएपछि आफै फैलाइदिन्छ।
यहाँ पनि बोकाइ जारी नै छ।
माटोमा, मलमा दुई चारवटा राखिदिएपछि त्यसले चाहिँ दिन दुना रात
मलमा
कुकुर मारेको मान्छे छ।
चौगुना बढ्छ।
यो ढिस्को पनि फाल्ने हो। के हो सर? अलिअलि खनिदिने,
यो अलिअलि फाल्नुपर्छ।
बाँच्दै जाने चाहिँ साहब हो।
जर्मनीको ए भनेपछि
यहाँबाट यो कसरी जान्छ
यही ढिस्काको
बेच चाहिन्छ।
उहाँसम्म पुग्ने हो?
माटोले उ गराउने हो कि यसलाई।
ल ल ल ल।
म त आइरहेको छु।
त्यहाँबाट यसो सपोर्ट गरौँ न तलबाट।
ल ल ल, अलि उता छोड्नु है। ल बिस्तारै बिस्तारै।
अब यहाँबाट यसरी मोडिने
काम सबै लोड काममै जान्छ।
कुरो छ। अनि यो सिँढी खनेर सिँढीको लागि यहाँ बाटो यो डाँडो खनेर सबै रेडी भइसक्यो। यहाँ अलिकति बाटो पनि बनाइदिनु पर्ने भएको हुनाले समाइदिन्छु। म आजलाई यति नै काम भएको छ। यहाँसम्म यति काम भयो आजलाई। अब आज हामी पनि अब जाने यहाँबाट भोलि त हुँदैन, पर्सिबाट हामीले काम गर्नेछौँ। भोलि हामी श्रमदानतिर अन्तै जाने छौँ। त्यसै कारणले गर्दाखेरि यहाँ अलिकति बाटो त समाइदिनु पर्यो। यति गर्दै अब आजलाई यति नै भन्दै आजको लागि बिदा हुन्छु। हस् त, नमस्कार। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबैजना खुसी रहनुहोस् भन्दै अहिले बिदा हुन्छु। हस् त, नमस्कार।